नमस्कार, आज मैले फेरि हजुरहरूको लागि एउटा बिक्रीमा रहेको घर लिएर आएको छु। यो घर चाहिँ हजुरहरूले चाबहिल चोक नजिकै चुचेपाटी चोकमा पाउन सक्नुहुनेछ। यो भिडियोमा एरो देखाएको घर नै आज मैले बिक्रीमा लिएर आएको छु। यो हाइवेमा रहेको कमर्सियल घर, भाडा पनि निकै आउने 3 तला घर, जग्गा किन्दा घर फ्री भने चाहिँ 4.5 आना जग्गा किन्दा 3 तला घर हजुरहरूले फ्रीमै पाउन सक्नुहुनेछ। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र लाइक र सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला, ताकि पछि आउने भिडियोको बारेमा हजुरहरूले सजिलै जानकारी पाउन सक्नुहुनेछ। यदि हजुरहरूको पनि घर वा जग्गा यसरी नै बेच्न परेमा वा किन्न परेमा स्क्रिनमा दिएको नम्बरमा हजुरहरूले सम्पर्क गर्न सक्नुहुनेछ। यस भिडियोमा यो देखिरहेको चोक चाहिँ चुचेपाटी चोक रहेको छ भने यो बाटो चाहिँ हजुरहरूले बौद्धबाट चाबहिल जाने हाइवे बाटो रहेको छ। यहाँ हजुरले देख्न सक्नुहुनेछ निकै नै राम्रो ठाउँमा रहेको यो शानदार लोकेसनमा जग्गा खोजेर हिँड्दा पनि नपाउने ठाउँमा आज मैले हजुरहरूको लागि 4.5 आना जग्गा किन्दा घर नै फ्री भनेर बिक्रीमा रहेको घर लिएर आएको छु। यस घरको यो दायाँतर्फ हजुरहरू तिनचुली आरुबारीतिर लाग्न सक्नुहुनेछ भने यस घरको यो बायाँतर्फ हजुरहरू चाबहिल चोकमा पुग्न सक्नुहुनेछ। भिडियोमा हजुरले देख्न सक्नुहुनेछ यस घरको यो मुनि भुइँतलामा निकै नै राम्रोसँग चलिरहेको दुईवटा सटर हजुरले पाउन सक्नुहुनेछ। व्यापार पनि निकै राम्रोसँग हुने यस घरमा हजुरहरूले निकै भाडा पनि पाउन सक्नुहुनेछ। यहाँ एक साइडमा हजुरहरूले यो मिठाई पसल देख्न सक्नुहुनेछ भने एक साइडमा चाहिँ यहाँ हजुरले चिया पसल देख्न सक्नुहुनेछ। निकै नै भाडा आउने यस घरलाई यदि हजुरहरूले लिन चाहनुहुन्छ भने स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गर्नुहोला र भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला र यस घरको मूल्य र कन्ट्याक्ट नम्बर हामी अन्तिममा बताउनेछौँ। घरधनीले यस घरको यो सबै कोठाहरू भाडामा दिनुभएको हुनाले हामीले सबै रुमहरू देखाउन सकेनौँ। हामीले यस घरको यो माथिल्लो तल्लाको चाहिँ एउटा दुईटा रुम चाहिँ हजुरहरूलाई देखाउने कोसिस गरेका छौँ। यहाँ हजुरले देख्न सक्नुहुनेछ यो माथिल्लो तल्लामा रहेको बेडरुम रहेको छ। यो निकै नै ठुलो फराकिलो रहेको बेडरुम रहेको छ भने यहाँ हजुरले देख्न सक्नुहुनेछ बेड र दराज राखेर पनि निकै स्पेस बाँकी भएको पाउन सक्नुहुनेछ। यो माथिल्लो फ्लोरमा रहेको अर्को बेडरुम रहेको छ। यो बेडरुम पनि निकै उज्यालो रहेको छ भने एकदम फराकिलो पनि रहेको छ। यहाँ हजुरले देख्न सक्नुहुनेछ यो बेड र दराज राखेर पनि अझै स्पेस बाँकी भएको पाउन सक्नुहुनेछ। अब यस फ्ल्याटमा रहेको किचन रुमको दृश्य देखाउन गइरहेको छु। यो किचन रुम पनि निकै नै फराकिलो रहेको छ। घर निकै नै राम्रो र बलियो छ। यो घरलाई यदि हजुरहरूले लिन चाहनुहुन्छ भने स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गरी भिजिट गरी डकुमेन्टहरू क्लियर हेरेर हजुरहरूले लिन सक्नुहुनेछ। घरधनीले बताए अनुसार यस घरको मूल्य 6 करोड 50 लाख भनेर बताउनु भएको छ। यदि हजुरहरू चाँडै नै र निकै छोटो समयमा पास गर्नुहुन्छ भने अझै मिलाएर दिने पनि घरधनीले बताउनु भएको छ। स्क्रिनमा दिएको माथिल्लो नम्बरमा कन्ट्याक्ट गरी राम्रोसँग बुझेर डकुमेन्टहरू क्लियर हेरेर लिन सक्नुहुनेछ। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद र यसरी नै हाम्रो च्यानललाई माया गरिदिनु होला र लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोला, ताकि पछि आउने भिडियोको बारेमा हजुरहरूले सजिलै जानकारी पाउन सक्नुहुनेछ। यो भिडियोमा हजुरहरूले देख्नुभएको यो चुचेपाटी चोक रहेको छ भने हजुरहरूले यस घरसम्म आइपुग्नको लागि चाबहिल चोकबाट यो चुचेपाटी चोकमा आइपुग्नुहोला र यहाँ हजुरहरूले भिडियोमा पनि सजिलै देख्न सक्नुहुनेछ। यो घर हेरेर हजुरहरू घरैमा पनि पुग्न सक्नुहुनेछ। एकचोटि आफै आएर हेरेर भिजिट गरेर डकुमेन्टहरू राम्रोसँग बुझेर लिनुहोला। यहाँ हजुरले देख्न सक्नुहुनेछ यति राम्रो ठाउँमा सजिलै यस्तो घर बिक्रीमा हजुरले खोजेर पनि नपाउने ठाउँमा आज बिक्रीमा रहेको यो घर मौकाको फाइदा लिइहाल्नुहोला। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद र यसरी नै हाम्रो च्यानललाई माया गरिदिनु होला र लाइक र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु र अर्को भिडियो लिएर फेरि उपस्थित हुनेछु। धन्यवाद।